यसपालि मेरो अनुरोध गुल्मेली जनतालाई के छ भन्दै गर्दाखेरि हामी इन्टेलेक्चुअल पावर हाउस हुँदै गर्दाखेरि लोकसेवा त हामी प्रथम हुने हो नि त। हजारौँ दसौँ हजारजनामा नाम निकाल्न त निकै गाह्रो छ। त्यो हुँदै गर्दाखेरि यसपालि 165वटा क्षेत्रमा हामीले गुल्मेली जनताले साँच्चै नै आफ्नो इन्टेलेक्चुअल पावर हाउस हामी बौद्धिक रूपमा इमान्दार रूपमा हामी एकदमै सक्षम छौँ भनेर देखाउनु हुनेछ। करिब करिब क्षेत्र नम्बर 1 र 2 मा 70-70 हजार मतदाता हुनुहुन्छ। हामीले काङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन कि रासोपा भन्दा पनि माथि उठ्नुपर्ने छ, देश सोच्नुपर्ने छ। त्यही भएर अब यसपालि गुल्मीको छोरो आएको छ। तपाईँहरू एमालेको पनि छोरो हो, काङ्ग्रेसको पनि छोरो हो, माओवादीको पनि छोरो हो, गुल्मीको छोरो हो। यो छोरोलाई तपाईँहरूले ऐतिहासिक मत दिनुहुनेछ। चितवनमा रविलाई दिएको मतभन्दा बढी दिनुहुनेछ, बालेनलाई झापामा दिएको मतभन्दा बढी दिनुहुनेछ र डडेलधुरामा मलाई दिएको मायाभन्दा बढी माया दिनुहुनेछ र कम्तीमा पनि 50,000 मत चाहिँ हजुरहरूले क्रस गर्नुपर्ने छ। सकिन्छ भने 60,000सम्म टार्गेट गरौँ, सकिँदैन भने कम्तीमा पनि 50,000 ल्याएर नेपालको इतिहास राख्नुपर्छ। प्रथम हुने ट्राई गरौँ 165वटा क्षेत्रहरूमा। 1 र 2मा बिगुलको क्रान्ति, बिगुलको करेन्ट हामीले नेपालभरि नै फैलाउनु पर्ने छ। र अब बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई पूर्ण रूपमा सपोर्ट गर्ने पनि गुल्मेली जनता नै हुन्, सरकारी कर्मचारी हुन्। सरकारी कर्मचारीमा पनि हामीले आमूल परिवर्तन गर्नुपर्ने छ। यसको लागि गुल्मेली हाम्रो ब्युरोक्रेसीमा भएका साथीहरूले पनि निकै सहयोग गर्नुहुनेछ भन्ने मेरो आशा छ। हामी सँगै नै अब देश कायापलट गर्नुपर्ने छ। हामीसँग धेरै समय छैन। अब 20-25 वर्षमा साँच्चै नै देश कायापलट गर्न सकेनौँ भने हाम्रो भविष्य अन्धकार छ।